पुस्तिका हुन्छ, हामी त्यसमा चाहिँ त्यसको रेकर्ड राख्छौँ। र वर्षभरिको प्रत्येक पाठमा विद्यार्थीहरूले सिकेका कुराहरू र उनीहरूले प्राप्त गरेका अङ्कहरू त्यसमा हामीले राखेका हुन्छौँ। र कक्षा 1-3 मा कस्तो हुन्छ भनेदेखि यो एकीकृत पाठ्यक्रम अन्तर्गत चल्छ, थिमगत सिकाइ भन्छ। त्यसमा एउटा विषयको पढाइ हुँदै गर्दाखेरि अर्को विषय विद्यार्थीले कतिको जानेको छ भन्ने कुराहरूको पनि मूल्याङ्कन गर्दै पढाउनु पर्ने हुन्छ। नेपाली पढाउँदै गर्दाखेरि गणितका कुराहरू पनि त्यहाँ मिसाइएका हुन्छन्, विज्ञान पढाउँदै गर्दाखेरि उता नेपालीका कुराहरू पनि त्यहाँनिर आएका हुन्छन्। यो सबै कुराहरूलाई समग्र रूपमा हामीले मूल्याङ्कन गरेर राखेका हुन्छौँ। र पछि गएर 4 कक्षा 5 कक्षामा गएर विद्यार्थीहरूले चाहिँ अब पहिलो दोस्रो त्रैमासिक परीक्षाहरू लेख्नुपर्ने हुन्छ, आफै अभिव्यक्त गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले 1-3 को वार्षिक त्रैमासिक परीक्षाहरू पनि लिने गरेका छौँ। आन्तरिक मूल्याङ्कनको छुट्टै अभिलेख हामीसँग हुन्छ र यो हामीले लिँदै गरेको त्रैमासिक परीक्षाहरूको पनि छुट्टै हाम्रो अभिलेखहरू हुन्छ र अन्तिममा हामी त्यो दुईटै कुराहरूलाई समायोजन गरेर रिजल्ट गर्ने गर्छौँ। अनि अर्को हाम्रो 4 देखि 8 सम्मको पाठ्यक्रमको ढाँचा अलिक बेग्लै किसिमको छ। त्यसमा आन्तरिक र विद्यालयले लिने लिखित परीक्षालाई 50-50 अङ्कमा विभाजन गरिएको हुन्छ। हामीले विद्यार्थीहरूको मूल्याङ्कन गर्दाखेरि परीक्षा लिँदाखेरि 50 अङ्कको चाहिँ लिखित परीक्षा गर्नुपर्ने हुन्छ भने 50 अङ्कको चाहिँ आन्तरिक मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो आन्तरिक मूल्याङ्कनभित्र पहिलो र दोस्रो त्रैमासिक परीक्षा पनि पर्छ। त्यो चाहिँ 5-5 अङ्क गरेर जम्मा दुईटाको 10 अङ्कको त्यसको चाहिँ पाठ्य चाहिँ रहेको हुन्छ, त्यसको चाहिँ मूल फुल मार्क्स रहेको हुन्छ। र बाँकी रहेको 40 फुल मार्क्स जुन छ त्यो चाहिँ हामीले आन्तरिक परीक्षा अन्तर्गत विद्यार्थीहरूको सहभागितामा पनि अङ्क हुन्छ, विद्यार्थीहरूको प्रयोगात्मक कार्य परियोजना कार्यमा पनि अङ्कहरू हुन्छ। त्यो सहभागिता भन्ने ठाउँमा एउटा के छ भन्दाखेरि विद्यार्थी नियमित रूपमा विद्यालय आएको छ कि छैन भन्ने पनि एउटा अप्सन हुन्छ। नियमित विद्यालय आउने विद्यार्थीहरूले त्यसमा फुल अङ्क पाउँछन्। विद्यालय आएकै कारणले गर्दा उसको चाहिँ त्यो 4 अङ्क हुन्छ, 4 अङ्कमध्ये 2 अङ्क उसले हाजिरी बापत पाउँछ र बाँकी रहेको 2 अङ्क भनेको चाहिँ उसको व्यवहार, उसको चाहिँ कक्षामा चाहिँ कस्तो प्रस्तुति छ, दैनिक जीवनमा उसको व्यवहार कस्तो छ, कति सक्रिय छ भन्ने आधारमा हामीले त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यही भएर हामी बेला बेलामा विद्यार्थीहरूलाई विभिन्न प्रोजेक्ट वर्कहरू गराउँछौँ र त्यो प्रोजेक्ट वर्कहरू गराउनको लागि विभिन्न पेपरहरू किन्न, गमहरू, अन्य कुराहरू, फेभिकलहरू किन्नको लागि हामी यहाँबाट भन्ने गर्छौँ। विद्यार्थीहरूले घरमा गएर त्यो कुराहरू भनेको छ कि छैन, त्यो अनुसारको सामग्रीहरू चाहिँ म्यानेजमेन्टहरू भएको छ कि छैन हामीले घरमा भन्ने कुराहरूमा पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किनभने त्यसले समग्र 40 अङ्क बोकेको हुन्छ। समग्र विद्यार्थीहरूको 40% मूल्याङ्कन उसले गरेको सिकाइ, उसले गरेको चाहिँ व्यवहार, उसले गरेको चाहिँ प्रयोग, उसले गरेको परियोजनाको आधारमा चाहिँ हामीले दिनुपर्ने हुन्छ। र यो अहिले कस्तो बन्दैछ भन्दाखेरि मैले अस्तिको दिन मात्रै त्यहाँनिर एउटा न्युजमा हेर्न पाएको थिएँ, अभिभावक मञ्च भन्ने पनि नेपालमा छ र त्यहाँ एउटा मिटिङ चल्दै रहेछ अहिले।